ठिकै स्टार्ट भयो। के गर्दैछौ?
आयोजक टोली सुदूरपश्चिम 11 र थ्री स्टार क्लब बीच अबको केही क्षणमा सुरु हुन गइरहेको छ। आजको यस खेलमा एकदम दुवै टिमबीच प्रतिस्पर्धा हुने छ भने दुवै टिम
मैदानमा रहनुभएका कालो टोपी लगाउनुभएका शीर्षकज्यूलाई कृपया मैदान बाहिर आइदिनु हुन अनुरोध गर्दछौँ। नियमअनुसार तपाईँले मैदान प्रवेश गर्न पाउनुहुँदैन।
आफैमा एकदम बलियो रूपमा रहेका छन्।
र यसपछि आजको यो फाइनल खेलको उद्घाटन मुख्य रेफ्रीज्यूलाई बल हस्तान्तरण गरेर उद्घाटन गर्ने कार्यक्रम रहेको छ।
दुवै टिमको डिफेन्डर लाइन एकदम कडा छ भने आज देख्न सक्नुहुन्छ झिक्रे रङ्गशालामा
त्यसका लागि यस कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव खगेश कुमार सिलवालज्यूलाई हार्दिक अनुरोध गर्दछु मैदान प्रवेश गरेर।
हजारौँ दर्शकहरूको आत्मोटो रहेको छ।
त्यसैगरी विशिष्ट अतिथिज्यूहरूलाई पनि उहाँसँगै गएर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
किन उभिरह अब?
त्यसैगरी परिचयात्मक कार्यक्रम पनि रहेको जानकारी गराउँदछौँ। र दुवै टिमको मैदान प्रवेश भइसकेको छ। सुदूरपश्चिम 11 निलो जर्सीमा रहेको छ भने रुस्लान थ्री स्टार रातो जर्सीमा रहेको छ। सुदूरपश्चिम 11को खेलाडीहरूको नामावली यस प्रकार रहेको छ। जर्सी नम्बर 14 कप्तान Gajendra Sai, jersey number 22 Sujit BC goalkeeper, jersey number 15 Dhanraj Thapa, jersey number 4 Narendra Chaudhary, jersey number 13 Madhav Bhandari, jersey number 5 Jiten Raj Singh, jersey number 10 Dilip Tamang, jersey number 11 Bikram Singh, jersey number 17 Binod KC, jersey number 12 Krishna Chhetri, jersey number 3 Bishnu Chaudhary, jersey number 7 Anmol Chaudhary, jersey number 1 Khagendra Chaudhary, jersey number 19 Uttam Khadka, jersey number 6 Uddhav Khatri, jersey number 1 Akash Bula, jersey number 16 Sagar BC.
खेलाडीभन्दा बढी मान्छे परिचय गर्नु गइदियो त।
त्यसै गरी टिम कोच हुनुहुन्छ Rohit Kumar Bhandari, team manager Anil Kumar Katari. त्यसै गरी रुस्लान थ्री स्टारको खेलाडीको नामावली म यहाँहरूमाझ प्रस्तुत गर्नेछु अबको केही बेरमा। र यसपछि सम्पूर्ण महानुभावहरूलाई आफ्नो स्थानबाट उठेर राष्ट्रिय गान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यसपछि आजका मुख्य रेफ्रीज्यूलाई बल हस्तान्तरण गरेर फाइनल खेल उद्घाटन गरिदिनु हुन यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। र रुस्लान थ्री स्टारको खेलाडीको नामावली यस प्रकार रहेको छ। जर्सी नम्बर 12 विक्रम लामा कप्तान, jersey number 21 Purna Chemjong goalkeeper, jersey number 4 Anant Tamang, jersey number 3 Ashok Khawas, jersey number 6 Ishan Pradhan, jersey number 14 Riksen Tamang, jersey number 13 Rupesh KC, jersey number 11 Sushil Rai, jersey number 16 Sanjog Rai, jersey number 9 Vijay Bhujel, jersey number 18 Ashish Rai, jersey number 7 Dipesh Ghale, jersey number 23 Anil Limang, jersey number 26 Nirajan Maharjan, jersey number 19 Ranjan Pun, Jersey number 1 Prince Shrestha, jersey number 2 Karan Rai, jersey number 27 Femi, jersey number 24 Praveen Saichu, jersey number 8 Vijay Shrestha, jersey number 29 Yogesh Gurung।
त्यो तामाङ जस्तै छैन है, होइन?
त्यसै गरी कोच हुनुहुन्छ मेघराज केसी र म्यानेजर निकेश नकर्मी। त्यसै गरी यस फाइनल खेलका मुख्य रेफ्री हुनुहुन्छ Naveen Bemukta, assistant referee Sahdev Shrestha, assistant referee Sundar Tamang, fourth official Prajwal Chhetri, match commissioner Shishir Hamal.
यो धेरै समय लाग्छ। खेलिहाल्छ। होइन, दुईजना छ, दुईजना मात्रै भयो।
उनको मेम्बरसिप फेरि वर्षभरि ट्रेनिङ गराउँछ नि।
होइन, यो भाइ यस यस कहाँ दियो कि त्यति बेला? ठिक छ, ठिक छ, ठिक गरे।
6 नम्बर आज पनि हुँदैन भाइ।
यस्तो हँ?
6 नम्बर आज पनि हुँदैन।
6 नम्बर आज हुँदैन। कोहीले बलमा आउनु, बलमा यार।
त्यो अहिलेसम्म नाम सायद ल्याएन।
के गर्छ यार यो, क्लियरै गर्दैन यार। ल
पार्टी चेन्ज हो क्या,
त्यतिकै सुपर 11 हुन्छ त नि। क्या दामी पास छ है। ओ बलमा आइज, बलमै आएन।
खेल्न दिए यार, इजी खेल्न दिइरहेछ यार।
हो
लखेटी खाएर दियो। ऊभन्दा अगाडि भ्याउँछ है, ऊभन्दा अगाडि भ्याउँछ, मलाई थाहा छ।
बलमै जाँदैन। ओइ मिट छैन हाम्रो, त्यसलाई त आज पेलिहाल्छ नि।
त्यसले हान्ने त लाग्दैन नि, अल्लाह दौडिरहेको थियो।
त्यो यता गयो नि, यताबाट जानुपर्ने।
कसरी कसरी आउने खै के थाहै छैन मलाई, के थाहा बाहिर यहाँ उठ्यो कि सिट पाउनु।
जाने ल, सपोर्टै गइरहेको छैन। किन यस्तो हतार गरे क्या, हतार गर्यो क्या।
तानेको होइन। टाउकाले टाउकै राम्रो छ तिनीहरूका अनि।
खेलाडी परिवर्तन गरिएको छ। जर्सी नम्बर 7 का रजन चौधरी मैदान प्रवेश गरेका छन् भने जर्सी नम्बर 14 का गजेन्द्र शाही बाहिरिएका छन्।
चुम्बकै हो नि,
बलै पुगेको छैन। यताको चुम्बकै
चुम्बकै हो नि।
त्यो ब्याक बस्नेवाला कहाँ हो? क्याप्टन कहाँ हो? ल अब त्यो फ्री भयो त।
कहाँ किन त्यहाँ सँगै छ त, अफसाइड गराउँछ।
क्याप्टन लाएन।
फ्री किकमा यसरी
म ए हाम्रो यहाँ क्याप्टन क्या हो?
देवेन्द्र।
यहाँ गाली गरेर सुन्ला थियो
होइन,
जस्तो लाग्यो।
म सबैलाई पुगाइदिएको
अरूलाई क्याप्टन
गोल।
अहिले गएको त्यही हो चौधरी।
ओए जान जा सपोर्टमा।
यसलाई बनाएको रहेछ कोटामा।
कति निस्किन्छ यार, त्यसको हातै मिलेन नि त।
सानो भयो कि त्यसलाई दर्जु यत्रै हात थियो, हात सानो भयो।
त्यसको हातै मिलिराखेन।
माधवलाई दिन्थ्यो नि त ठिक्कै मिल्ने हो।
6 नम्बर त्यो एकदम दामी
त्यो धने जस्तै एक दुईजना।
यो 11 नम्बर।
ओ काट्दे, ओ थ्री स्टार, ओ फल खेल्छस्।
भिडियोवाला
सही हो, तर चाहिँ यसले गोल हाल्नु।
त्यही विक्रम 11। अस्ति दुई हान्यो, अस्ति त्यतिखेर दुई हान्यो। नखाओस् यार, गोलहरू जान्छ। आएँ यार, नहोस् यार, छिट्टै जित्नुपर्छ क्या मा। फाल्दे। नेपालकै डिफेन्डर हो दुइटा। स्याबास, भ्याइदियो यार। पछाडि पछाडि जाऊ है। लैजा लैजा लैजा। Yes yes yes. यो म त्यहाँ मर्नुपर्छ नि। ओए फल खेल्छस्। ओ रेफ्री, आत्यो आत्यो, 3 स्टार।
म यहाँ सुपर ल्याएको
तिनजना त्यहाँ ढिका भएर बस्छ यार।
आज बन्द हो त यार, बजार खुला छ।
यस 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 यस। ओए मा म त सबै छेक्छ क्या पछाडि यार।
कस्तो एक्साइटेड भयो।
यो भाइ अलिकति अनुभव छैन रहेछ कि यो केटा त्यस्तो हो। Back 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 back. ल भाइ यार, यस्तो मिस्टेक नगरिदेऊ न।
माधवलाई दिनुपर्ने बल हो।
औ निस्किन्छ धुवाँ। चुम्बक हो नि।
जितेन्द्र राउत कृपया।
ओ फल खेल। ओ यसलाई हेर।
11 नम्बर।
कस्तो भयो यो? ओ यार।
डेन्जर।
यस। ल म मान्छे हेर्नमा रह्यो यार यो भाइ यार। यार अलि यता घुमाउनु पर्छ।
किपर। अब के उठाउँदिनँ म, उठाउँदिनँ।
ओ ओ अनन्त। ल मास। ओ एक दुईवटा गार्ड खानुपर्छ, प्रेसर हुन्छ फेरि होइन? के खाया अरे? के खाया?
गोल।
राम्रो हाल।
यत्तिकै त भने कुल कुल खेलिरहेछ।
टाइम थप्यो। 3 मिनट, 3 minute time.
तर त्यसलाई चाहिँ भ्याउँदैन कि। Goal!
त्यसलाई उता साइड हालिदिएर नि
त्यहाँ ठिक भयो। ल ल ल, कुल कुल कुल, ल हेर्दा हेर्दैन हेरी फालेर
नहेरेर फाल्यो क्या।
होइन।
हाफ टाइम भएकै छैन नि।
You're never gonna make it, you're not good enough. There's a million other people with the same stuff. You really think you're different, man, you must be kidding. Think you're gonna hit it, but you just don't get it. It's impossible, it's not probable, you're irresponsible. Too many obstacles, you gotta stop it, yo. You gotta take it slow, you can't be a pro, don't waste your time no more. Who the fuck are you to tell me what to do? I don't give a damn if you say you disapprove. I'm gonna make my move, I'm gonna make it soon. And I'll do it cause it's what I wanna fucking do. Cause all these opinions and all these positions, they come in millions, they blocking your vision. But no, you can't listen, that shit is all fiction. Cause you hold the power as long as you're driven.
I'm walking alone, the streets are empty. The only thing I can see is my own silhouette. I'm getting stronger, step by step. The clock is ticking, but there's no time for regrets. I've been flying from town to town, from London to Taiwan. I've been all around the globe trying to protect your soul. We are heroes tonight. We will fly above the sky. We are Till I get up, time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on and on we'll go.
कोही थिएन यार। त्यसमा त कहाँ छुट्ला। कोही यार। ओइ अनन्त तामाङ जस्तै छैन है, छ त बाहुन जस्तो छैन। गोरो पनि नाक पनि। Come on, come on, come on. के गर्छ यार, लेफ्ट हान्नुपर्छ नि। ओए मान्छे नभएको ठाउँमा कहाँ बल हान्नु थालेर बर्बाद भयो।
मिडलाई दिनु पऱ्यो नि।
त्यो जाँदै जाँदैन यार। ओ कस्तो मिठो भयो।
मलाई जुन जुन आइटम उहाँले पठाउनु हुने भने मलाई वाट्सएप गरिदिनु भन्नु उहाँलाई होइन। अनि त्यसपछि म चुज गर्छु अनि हजुरलाई म वाट्सएप
ओ
फेरि खायो भने स्योर खायो।
अब चाहिँ ल यार गलत ठाउँमा बल फाल्यो।
गलत
लास्ट सेमी फाइनलमा होला नि।
तर्फबाट खेलाडी परिवर्तन गरिएको छ।
त्यो भाइ छ नि,
माथि माथि।
कहाँ मान्छे छैन त्यहाँ।
हो ठिक छ ठिक छ। तान्यो तान्यो। ए थ्री स्टारले फल खेल्यो।
बाल बच्चा
ए
बिग्रियो बिग्रियो बिग्रियो। त्यतिखेर हान्यो भए हान्यो
सुभाष कस्तो अफसाइड भइदियो नि,
अफसाइड भएर अफसाइड।
अग्लो छ नि त उनीहरू,
सानो 11ले मात्रै यो पनि
कस्तो राम्रो मुभमेन्ट छ नि। हो हावा ग्राउन्डमा नि जे पाएको यार, कस्तो राम्रो मुभमेन्ट ल्यायो है।
बल्ल गेम हेर्न मजा लाग्यो।
ओ बल बलमा जानु, बलमा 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 बलमा
ल
ल
डिफेन्सिभ
उता फाल्न, मुभमेन्टमा फालिदिनुपर्छ नि भाइ यार। ठिक हो ठिक हो ठिक हो।
त्यस्तो पनि हुन्छ अनि
तिनीहरू भन्दा छैन उता लाइन।
यस थिएन नि यार।
बलमा।
हान्न परान।
पूर्वीतर्फको प्याराफिटको।
दामी बल यार।
ओए कुदे 17।
अरे।
आज क्याप लगाएको छैन त, त्यत्तिकै कहाँ खिच्ने, क्याप लगाएर खिच्ने। ल ओले हो। पोस्ट पलाइदे।
सुपरले डिफेन्स पनि राम्रो खेल्यो आज।
अस्तिको भन्दा पनि राम्रो गेम भएको छ आज। थाहा छ?
एक्ज्याक्टली यसको कमजोरी के छ भन्दा रेड साइकल किक देखाउँछ नि साइकल। त्यो मान्छेहरू पास गर्नु।
हो, यसलाई भ्याउन त नभ्याउने है यिनीहरू। ए भाइ यार के गर्दैछ यार यो 6 नम्बर यार, कोही छैन, मैले बल होल्ड गर्नुपर्छ नि।
नेसनल खेलाडीको हालत के छ त यार? के गर्छ होला त, एकजना भएर हुन्छ।
ल।
के भयो? त्यसले किन छोयो होला?
कहाँ छुनु बाहिर। ओ 4 नम्बर हेर, त्यसैले फालेको थियो कि।
त्यसको हेडिङ राम्रो छ।
त्यसैले फालेको थियो कि। अनन्त तामाङ भने त्यही हो।
कहाँबाट भयो भने बल त्यसलाई हाल्ने।
हेर्न हेर। हावा ताल खेलिरहेको छ यार त्यो 6 नम्बर यार।
बिगार्दिन लाग्छ यार। के लाग्छ 6 नम्बर निकाल्नु? रोशन खत्रीलाई हालेको छ, रम्बोलाई
त्यसको सप्लिमेन्ट, त्यसको रिप्लेसमा कोही छैन अरू राम्रो।
यस।
ओ बलमा जान यार, मिडमा। ल बलमै जाँदैन यार। ल हान्यो।
चोर्ला।
लिग जित्यो नेपालको ए डिभिजन लिग जित्यो। किन कहाँ छ
त्यही अब उसको पर्फर्मेन्सै छैन नि त।
आउने बित्तिकै ह्याट्रिक गरेन, लिग जिताइदियो।
त्यही टोलीले जिताउनु भयो यार, अब कतिन्जेल नजिताए कसले जितायो?
हेलो
आठवटा नेपाल टिमको प्लेयर छ दाइ,
हजुर
पहिला जस्तो साथ छैन उसको।
हजुर, कौडल कौडल कौडल।
यहाँ त गर्न दिएन हौ।
एकछिन पछि अब यो गेम सकाएर ल।
त्यही त म बुझिरहेको थिएँ,
सुदूरपश्चिम 1 छ, 3 स्टार 0।
होइन के हो?
छ अब त्यही 20-22 मिनट होला। 20 मिनट किन बढीमा 20 मिनट होला भयो भने। ल
अरे यार थ्री स्टारले गोल खाएको हो कि हान्या हो? अनन्त अगाडि बढ्या बढेछ है, अब भ्याउँदैन होला।
स्लाइड।
गोल! गोल! ओ 4 नम्बर यार, 4 नम्बर। फाल्दे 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 फाल्दे। छैन यार अहिले छ र? अफसाइड छ र?
जान बलमा आइज।
एकजना जाने हो नि त्यहाँ। हान्दै हान्दै
दिदे दिदे दिएन भाइ यार। यस्तो म्याच।
माथिबाट बोतल फाल्न सुरु गर्छ अरे।
ओ बलमा आइज। मुभ त बनाउनै दिनु भएन नि। बल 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 बल। हेर हेर।
6 मिनट 5 मिनट।
5 मिनट यार थाकिसक्यो, लोत परिसक्यो। क्या दिनुपर्छ कि म्याच?
रेड लाइट सेक्युरिटीका प्रवीणजीलाई
पाउँदै पाउँदैन।
बच्यो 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 बच्यो।
ए ब्याक ब्याक ब्याक। ए बस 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 ल बस बस।
सुदूरपश्चिम 11को खेलाडी परिवर्तन, जर्सी नम्बर 10 दिलीप तामाङ आउट, जर्सी नम्बर 3 विष्णु चौधरी इन।
ए
रेड लाइट सेक्युरिटी
ठिक छ, ठिकै छ अब।
अब चेन्ज गर्न पाउँदैन।
काउन्टर दुई बल त लास्टै बिगार्दै यार है।
One versus one ball.
Yes, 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 yes.
हान्न।
Yes, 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 yes.
अब चाहिँ सक्यो।
Time, time, time! Oh, referee! Oh, referee! Super! Oh! Oh, referee!
कृपया सम्पूर्ण दर्शक महानुभावहरूलाई यथास्थानमा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया दर्शक महानुभावहरू सभ्यता, आफ्नो सभ्यता पहिचान गराइदिनु होला। शान्तपूर्वक बसिदिनु होला दर्शक महानुभावहरू। र यसपछि हाम्रो पुरस्कार वितरणको कार्यक्रम रहेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यही भएर आफ्नो स्थानमा सुरक्षित रूपमा बसिदिनु होला। सेक्युरिटी, रेड लाइट सेक्युरिटीलाई कृपया स्टेज अगाडि सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। चौथो संस्करणको नेपाल आइस सुदूरपश्चिम गोल्ड कपको उपाधि सुदूरपश्चिम 11ले जितेको छ। फाइनलमा रुस्लान थ्री स्टारमाथि 1-0को जितका साथ पहिलोपटक आयोजकको टिम च्याम्पियन भएको छ भने लगातार तीनचोटि फाइनल पुगेर पनि रुस्लान थ्री स्टारले उपविजेतामा चित्त बुझाउनु परेको छ। पुरस्कार वितरणको कार्यक्रमलाई हामी केही बेरपछि सञ्चालन गर्नेछौँ। त्योभन्दा अगाडि यस कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सुब्बाज्यूलाई आफ्नो मन्तव्य प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नलागेको यार।
3 गोल हुन्छ।
त्यस्तो मुजी मिस गर्यो।
सभाका सभापतिज्यू,
अब पानी कस्तो भिड हुन्छ रे।
खेल जगतलाई धेरै ठुलो रूपमा लाग्नु भएको छ। सुदूरपश्चिम क्षेत्रमा यति ठुलो प्रतियोगिता आयोजना गरेर तपाईँहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा सुदूरपश्चिमको पहिचान स्थापना गर्न सफल हुनुभएको छ। यस अवसरमा तपाईँ सम्पूर्ण सुदूरपश्चिमवासीहरू बधाईको पात्र हुनुहुन्छ।
21 लाख बजेट।
यसले धनगढीलाई मात्रै चिनाएको छैन, यसले पत्करलाई मात्रै चिनाएको छैन, सिङ्गो सुदूरपश्चिमलाई यो प्रतियोगिताले चिनाएको। मलाई थाहा छैन सुदूरपश्चिमका साथीहरू आएका छन्, धन छ कि छैन। यद्यपि उहाँहरूले सबैभन्दा ठुलो धनराशिको फुटबल प्रतियोगिता आयोजना गर्नुभएको छ, तर उहाँहरूसँग धनभन्दा ठुलो मन रहेछ भन्ने कुरोको यो प्रतियोगिताको आयोजनाले परिचय गर्छ। काठमाडौँको मात्रै होइन, नेपालको चर्चित क्लब थ्री स्टार जस्तो क्लबलाई नाम नचलेका खेलाडीहरू, मफसलमा रहेका खेलाडीहरूलाई जुन चुनौती दिनुभयो र विजय हासिल गर्न पनि सफल हुनुभयो, तपाईँहरू बधाईको पात्र हुनुहुन्छ। मेरो एउटा आग्रह छ, हामीले अहिलेको खेलकुद प्रतियोगिताको विश्लेषण गर्ने हो भने अहिले सबैभन्दा धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा चर्चित खेलाडीहरू उत्पादन गर्ने क्षेत्र सुदूरपश्चिम क्षेत्र बनेको छ। तपाईँहरूको अब काठमाडौँलाई र अन्त्यलाई खेलाडी सप्लाई गर्ने फ्याक्ट्री मात्रै रहनु हुँदैन। अब सुदूरपश्चिमले आफ्नै एकेडमी टिम बनाउनु र सुदूरपश्चिमले योभन्दा ठुलो विजयको हासिल गर्नुपर्ने आवश्यकता मैले महसुस गरेको छु। हुन सक्दछ हामीका यति राम्रा प्रतिभाहरूलाई विभिन्न क्लबहरूले छिनो दिन नखोज्छ। म प्रदेश सरकारलाई, म उपमहानगरपालिकामा लगायत विभिन्न नगरपालिकाहरू पालिकाहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले अब सुदूरपश्चिमको एउटा सशक्त टिम राष्ट्रिय अन्तर्राष्ट्रिय
क्राउड त आएकै होला होइन?
हँ?
सङ्घर्ष गर्न सक्ने, पदक जित्न सक्ने एउटा टिम तपाईँहरूले निर्माण गर्नुपर्छ भन्ने दायित्व दिनुपर्छ।
क्राउड त आएकै हो। तुफान क्राउड होला।
मलाई आयोजक मित्रहरूले 21 केजीको माला पहिराइदिनुहोस्, मैले पनि बुझेको छु। वास्तवमा यो चाहिँ नेपाल आइडलले पहिराइदिनु पर्ने हो। उहाँहरूले 3 वर्षदेखि यो वर्षसहित 4 वर्षसम्म उहाँहरूले चाहिँ वास्तवमा गरेर ठुलो गुण गाउनु भएको छ। तर म तपाईँहरूसँग भन्न चाहन्छु, तपाईँहरूको अपेक्षा जति गर्न सकुँ या नसकुँला बेग्लै कुरा हो, तर यो अफजल गोल्ड कपलाई निरन्तर रूपमा आशातीत ढङ्गले राष्ट्रिय गेमहरूको सञ्चालन
किन छोडेको?
दोस्रो कुरो, अब सुदूरपश्चिमको यो प्रादेशिक रङ्गशाला अब हामीले माछा दिने भन्दा पनि माछा मार्ने सिप हामीले दिन सक्नुपर्छ। म तपाईँहरूसँग एउटा प्रतिबद्धता ग्रहण गर्छु, अबको 2 वर्षभित्रमा यो प्रादेशिक रङ्गशालाले पूर्णता पाउनेछ र तेस्रो वर्षमा यहाँ फ्लड लाइट सहित राति पनि गेम खेल्न सक्ने
त्यही वर्ष सिकाउँछु भनेर बनाएको
के
अवसर।
यो सबै
यसले भविष्यमा आशा जाग्ने
नेसनलमा त जसले पनि हान्नु परेन, यहाँ आइसकेपछि के दिने त?
हान्दे हान्दे।
यहाँको जनतालाई दिने के त? ललिपप दिनु पर्यो। कति ललिपप
यो वर्ष नै हामी कभर हाउस, नवनिर्मित कभरहरूलाई पुरा गर्न लाग्दैछौँ। यो पुरानो कभरहरूलाई लगभग सफा गरेर नयाँ रूप दिन खोज्दैछौँ र अब 2 वर्ष पछाडि तपाईँहरूले छलफल राष्ट्रिय क्लबको भव्यता पाउन सम्पन्न गर्नुहोस्, तर इन्फ्रास्ट्रक्चरको हकमा दिन प्रतिदिन कमजोर भएको मैले महसुस गरेँ। अबको 2 वर्षभित्रमा हामीले यहाँको इन्फ्रास्ट्रक्चरलाई पूर्णता दिनुपर्छ र जसरी सुदूरपश्चिमले धनगढीले बिपिएलको रूपमा क्रिकेटबाट आफूलाई पहिचान गरेको थियो, अब अफ्टर गोल्ड कप जस्तै अन्य कपहरू पनि सञ्चालन गरेर सुदूरपश्चिम कमजोर छैन, सुदूरपश्चिम पिछडिएको छैन, सुदूरपश्चिमका मान्छेहरूको मन सुदूर पूर्वको सुदूर मध्यको भन्दा छाती ठुलो छ भन्न जरुरी छ।
झाँसा दिइरहेछ दरो।
राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिता
स्योर बल हान्दैन विक्रमले, फेरि अनस्योर बल चाहिँ हान्छ क्या फेरि गोल।
यो आजको यो
स्योर बल हान्दैन, अनस्योर बल चाहिँ हान्छ क्या फेरि।
खेलाडी साथीहरू
त्यस्तो मैले आज त मैले दुईवटा त मिस गरेको यार, राम्रो बल मिस गरेको।
हरेक म्याचमा।
हार्दिक बधाई र
होइन? स्योर बलहरू मिस गर्यो नि आज दुइटा, होइन?